ल गाइज, आज चाहिँ काठमाडौँबाट चाहिँ जनकपुरको लागि निस्केको छु। यो चाहिँ म उता के अरे यो चाहिँ यहाँ काठमाडौँबाट यो के अरे फर्पिङ कुलेखानी हुँदै यो हेटौँडा निस्किने रहेछ। यो सर्टकट बाटो हो। अनि यो कति किलोमिटर रहेछ के रहेछ भन्ने कुरो मैले यहाँनिर उयो गरिरहेको छु, थाहा भइहाल्छ। अनि उतातिरको अब धुलीखेलको बाटो जानुहुन्थ्यो नि, अब उताको त बिचमा बाटो बिग्रेछ। अनि त्यो बाटो बिग्रेको कारणले गर्दा चाहिँ यसपालि यो सर्टकट बाटो चाहिँ अपनाउँदैछु। हेरौँ कति घन्टामा पुग्दो रहेछ र कति किलोमिटर रहेछ भन्ने कुरो चाहिँ थाहा हुन्छ। अनि बाटो कस्तो रहेछ तपाईँहरूलाई पनि जानकारी भइहाल्छ आउनको लागि जानको लागि। त्यही भएर म यो बाटो जाँदैछु है त गाइज, इन्जोय गर्दै गर्नु होला। कस्तो खतरा ब्रेक यार, ब्रेक चाहिँ छुरा छ यार, छुरा। डिस्क प्याडहरू ब्रेक प्याडहरू फेरेको, आमामा कस्तो चालले ब्रेक लाग्छ। ल यो बिहानीको चिसो चिसो मौसममा न्यानो न्यानो अभिवादन। आमामा कस्तो चिसो हो यार, हट। ओहो आहा हट, आमामा कस्तो चिसो हो यता त। ओहो यता त पुरै कुहिरो लगाइरहेछ। आमामा तेरिका, ओहो कस्तो चिसो हो पार्टी। के हो है, बाटै देख्न गाह्रो हुने भयो त यार, यस्तो नि हुन्छ हाँ? अहे कुहिरो लाग्छ। के हो यार, के नदेख्ने हो भयो त यार। आमामा तेरि के साह्रो हो।
हत कुहिरोले त यार कस्तो आँखै नदेखेर हट लास्टै जुर भयो यार। आमामा। यो साला जुत्ताले साह्रै ल्याङ गरे यार। हत्तेरीको यार, हेलमेटको सिसा लगाऊ भन्यो भने केही देख्दैन, अगाडि धुम्म परेको देख्छ। जाडोले त मार्नै हो भयो यार। यो नयाँ जुत्ताले गरेर गियर लगाउनु पनि कस्तो अप्ठ्यारो क्या। ओहो के हो है, यस्तो घाम लाग्यो भने त देख्दैन त। हत्तेरीका यार, साह्रै गाँड गुलितो पाऱ्यो त यार। ल बल्ल घाम लाग्यो यार। हत्तेरीका जाडोले त दिमाग खराब भएर आउने यार। ओहो हो पार्टी के हो हिरो? तेरीमा टोक्न जबरजस्ती ओभरटेक गरिन्छ भोसडीवालाहरू। आहै माया सुटुकै आउनु है, मेरो आँखाको बाटो गरेर, मेरो आँखाको बाटो गरेर, मेरो मन मन्दिरमा घर जम बसाउ है, लो है माया सुटुकै आउनु है। त्यो डाँडा परी त्यो डाँडा वारी साउने झरी इन्द्रेणी सरी देउराली पिरतीको सलल खोला सरी मनभरि मन परी माया साँचौँ है, सपनीमा औ है किन। ल गाइज, राइडको इन्जोय लिँदै गर्नुहोला है।
टर पारेर बिहानीको चिसो चिसो मौसम, सानो बाटोमा समस्या यही हो, सानो बाटोमा। यो साला खोलिहाल्नु यार, तिर्लो तिर्लो बनाइन्छ। ल गाइज, म चाहिँ यो के अरे कुले के अरे फर्पिङ कुलेखानी हेटौँडाको बाटो चाहिँ यो पहिलोचोटि आउँदैछु। हेरौँ के कस्तो छ। अघि पनि मैले भनिसकेँ, यहाँबाट चाहिँ कति टाढो छ, कति घन्टा लाग्दो रहेछ अनि बाटो कस्तो छ, यो जानकारीसहित तपाईँहरूलाई चाहिँ आज यो भ्लगमा बताउनेछु। के बिहानदेखि जाम हो त। ल गाइज, लगभग हाम्रो चाहिँ यहाँ के अरे यहाँ रोक्ने होला। चेकिङ सर, चेकिङ हो, चेकिङ हो, चेकिङ हो भनेको, चेकिङ हो भनेको के होइन?
त्यो के सामान यसरी बोकेर ल्याएको छ कहीँ सर भन्छ।
हजुर
त्यसले कि सामान के यताउति हालेर ल्याएको छ नि त बाइकमा, कहाँ जाने भनेको यहीँनिर भन्छ।
हजुर हजुर।
अनि कहाँ पुग्नु तपाईँ?
ए म त उता जनकपुर हो।
जनकपुर? हुन्छ, राम्रोसँग जानु होला।
ल हस्, धन्यवाद। मलाई चेकिङ हो कि भनेर चाहिँ ल नि त आफ्नो कर्तव्यलाई उयो गरौँ न भनेको त होइन रे। ल ठिक छ, सोध्नुपर्छ क्या, त्यो डराएर ट्राफिकदेखि भाग्नु हुँदैन। बाटो त ठिकै हो, ठाउँ ठाउँमा अलिकति यसो ठिकै हो त्यति, तर बाटो चाहिँ साङ्ग्रो रहेछ क्या, बाटो चाहिँ कस्तो साङ्ग्रो क्या।
बिहानीको दृश्यलाई चाहिँ गाइजहरू यसो आनन्द लिनुहोस् है त। त्यो टोक्ने बाटो चाहिँ ठिकै त ठिकै हो, तर साँगुरो रहेछ। ल गाइज, अघि पनि भनिहालेँ, पहिलोचोटि यो बाटो आउँदैछु। ल बाटो तपाईँहरूले हेर्दै हिँड्नुहोस् है त, मैले देखाउँदैछु। यो बुटले साह्रै अप्ठ्यारो गरे यार, सरर जस आनन्द आउने बाटो सानो भए पनि रमाइलो चाहिँ रमाइलो छ। ल ठाउँ ठाउँमा चाहिँ यसरी चिया खाजा बनाउने ठाउँहरू रहेछ। तेरिका। ल गाइज, यता यो ड्याम जाने है, कुलेखानी ड्याम। एकचोटि यताबाट छिर्दिउँ न भनेको, हेर्दै जानु पऱ्यो कस्तो छ। यता हो कि यता हो? ल गाइज, यहाँ कुलेखानी ड्याममा त्यो चट्ट लाएर छिरिदिनु पऱ्यो, के छ अवस्था हेरौँ न। आइसकेपछि यसो छिरेर जाइदिउँ न, के कसो त। यो सिङ्गल बाटो रहेछ, यहाँ चाहिँ अरू चाहिँ हिँड्न मिल्दैन होला सायद, यो पुरै ढलान बाटो रहेछ। जस यहाँसम्म आउन्जेलसम्म चाहिँ बाटो चाहिँ गजब छ है। त्यो बिचमा अलिकति त्यो बिग्रिया छ, अनि मर्मत कार्य पनि भइरहेको छ, त्यही भएर ठिक छ अहिले। यो उताको बाटो जानुभन्दा यो बाटो ठिक छ। ल अब यताबाट टक्कै दुई चार पाङ्ग्रे सवारी साधन अनावश्यक। ल यो ड्याम पानी जमा पारेर राखेको, यो पावर हाउस अरे।
यो मेरो ब्याकग्राउन्डमा चाहिँ यो ड्याम रहेको छ, यो कुलेखानी ड्याम हो। अघि पनि मैले बताइसकेँ।